अब चाहिँ रुमाइसकेको छ। यो भ्लगमा सम्पूर्ण मान्छेलाई स्वागत छ। रेन्जी बाबुले सामान अब अनबक्सिङ हान्दैछ। निकाल्यो सर्लक्कै। माल चाहिँ यस्तो छ है।
अनि यसमा त खोइ त एप्पल।
यसमा एप्पल छैन नि, यो सिङ्गल हो 3.5को। त्यसमा केबल छ। केबल त बाबु त्यसरी यता यता हो, त्यताबाट यतापट्टि यता।
यताबाट?
हो, त्यताबाट सर्टै तान्नु नि, ब्ल्याङ नै आफ्नै हो, आफ्नै हो। लु त्यसो भए यो पहिले कालो निकाल, फर्म निकाल पहिले। अब त्यसलाई यताउता सारेर पाटै निकाल। ल हो, गुड। अब यस्तो चाहिँ फेरि हामीले पढ्ने गरेको छैन कि, हामीले अलरेडी थाहा छ कसरी के गर्ने। अस्ति पढिसकेको छ हाम्रो यो।
एक्स्ट्रा पैसा लाग्यो नि त अनि यसमा।
लाग्यो लाग्यो, एक्स्ट्रा पैसा मात्र 150, तर अनि केही छैन। अनि अर्को कुरा, यो केबल पनि फेरि अहिले फेरि यो साट्नु जाऊँ भन्ने कुरा भइरहेको छ। अहिले आएर चेक गर्दा यहाँ फास्ट चार्ज भइदिएर त्यही हो मेरो केबल चाहिँ। त्यसमा एउटा अनि ठ्याक्क घुसाएर एउटा चाहिँ तिम्रोमा पनि घुसाएर राख त, एउटा त्यसमा घुसाएको एकछिन। कता बल्ने हो खै त, बल।
केबलै गएको छ क्या यसमा?
होइन, एकचोटि यहाँ चेक गरौँ न। होइन, यसको अलिकति त्यहाँनिर यो कनेक्सन पुगेन कि।
के को कनेक्सन पुगेन यो?
ए चार्जरै त्यो छेउमा छिराएपछि कहाँबाट चार्ज हुन्छ त नि?
कहाँनिर छिराउनु त?
यता हो त्यहाँ। अब बिचकोमा हाल त, त्यहाँ त्यहाँ पनि बलेन भने चाहिँ अब।
भइगयो। भने यो केबलै चाहिँ गएको छ कि क्या मलाई?
केबलले दम तोड्यो हो। खोइ त्यसमा चाहिँ हालौँ त कि एक पिसै गयो फेरि।
पिसै त होइन होला, केबल चाहिँ गएको जस्तो लाग्यो।
पिसै सुई।
पिसै सुई चाहिँ।
पिसै सुई। ए होइन, अब फेरि यसलाई एकचोटि यहाँ हालौँ त, यसमा त्यो बत्ती बल्छ बल्दैन।
पावरको कमी होला यो।
एकछिन छोड्छ।
सिम सिम।
एकचोटि एकचोटि पिलिक्कै रातो बल्दैन खोइ।
यसको चार्ज।
यो अलिकति पुगेन, यसको अलिक पुगेन। ल ठिक छ, एकछिन चार्ज गरेर अहिले हामी टेस्ट गरेर देखाइहाल्नु पर्ने हुन्छ। यसमा चाहिँ रातो बलेको छ, यसमा चाहिँ बलेन क्या, त्यो चाहिँ खतम हो। के भएर रेन्जी सर? होइन, अघिकै जस्तो हो।
डिलेट हान्नुपर्छ।
अघिकै जस्तो एकचोटि दियो नि।
त्यो दिन सक्दिनँ मैले।
त्यो दिन एउटा त यो एउटा मात्रै चार्ज गरेर हामी टेस्ट गरेर सुनाइहाल्नु पर्ने हुन्छ है एकचोटि।
कति 15 मिनट जति चार्ज हान्ने हो।
15 मिनट जति चार्ज हान्ने। अहिले कति भयो भनेपछि ठ्याक्कै
एउटा सर्च त बन्छ।
एउटा सर्च बन्छ भनेपछि एउटा एउटा बनाउने, त्यसपछि सक्यो। ल एकछिन कुरेर बसिदिनु पर्ने हुन्छ हामीले। अब चाहिँ हामीले लगभग चार्ज गरेको 15 मिनट जति भइसक्यो। अब हामी यसलाई टेस्टमा जान्छौँ। ल, अब के निकाल्नु त? हँ?
निकालिहाल्नु?
निकालिदिने एकछिन, एकैछिन सट्ट टेस्ट गऱ्यो अनि हालिदियो नि। अब यसको चाहिँ पुरै प्रोसेस रेन्जी सरले सिकाउँछ नि। प्रोसेस के छ एउटामा, यो एउटा हो, त्यसमा चार्जमा हालिदियो। तिम्रो मोबाइलमा ट्याक्क सेट गर्ने खोइ त नि, यहाँ सेट हान्यो।
दम तोडिसक्यो।
फिङ्गर प्रिन्ट गएर फेरि दम तोडेर अब त्यहाँनिर ठ्याक्क हाल्नुपर्ने हुन्छ।
यतापट्टि
यो अलिकति यो चाहिँ यस्तो हो कि हो, यस्तो हो।
राख्नुपर्ने।
अब यहाँनिर पिलिक पिलिक बल्न थाल्यो। अब यतापट्टि कहाँ छ हाम्रो यो? यसलाई पनि अन गर्नु पऱ्यो नि त।
एकचोटि।
पछाडिपट्टि, पछाडि हो, त्यहाँ थिचिराख्ने नि कहाँ यतिरी एकचोटि भन्छ। ल भयो। तिम्रो इयरफोनको सिग्नल देखाइसक्यो माथि? इयरफोनको
देखाइसक्यो।
देखाइसक्यो। ल यहाँ एकचोटि ठाउँमा यता सेक्रीमा बोल्छु।
एकछिन अनि यहाँ त अन त गर्नु पऱ्यो नि त।
ल त्यहाँनिर अन गर त। ओ दिपक उठ्न यार, उठ्न हौ। ए दिपक उठ्दैनस् त? उठ्न भन्छु। ल सेट भइसक्यो है हाम्रो। अब यो निकाल्नु पर्ने हुन्छ फेरि। अब भोल्युम हाईमा लगाए पहिले।
हाईमै छ।
हाईमै छ हौ। ओ दिपक उठ्न यार, उठ्न हौ। ए दिपक उठ्दैनस् त? उठ्न भन्छु। ल सेट भइसक्यो है, सेट भइसक्यो यो। अब भोल्युम यतिको साउन्डको क्वालिटी नै ठिक छ, तर अब राइडमा कस्तो हुन्छ त्यो चाहिँ हामी अहिले चेक गर्छौँ। अहिलेको लागि चाहिँ यति नै। अब यसलाई चार्ज गरिदिनु पर्ने हुन्छ। ठ्याक्क दुइटामा ब्याट्री लगभग भएछ। मेरो भिडियो पनि अपलोड हुन लागिसक्यो अगाडिको। अनि अब अलिकति थोरै ट्रिम गरेर त्यो भिडियोलाई फेसबुकको लागि पनि आज चाहिँ रेडी गरेर हालिदिनु पर्ने हुन्छ। अब अहिलेको लागि हामी यो चार्ज गरिन्जेल बस्ने। म अब पोस्ट सोस्ट यताउता हान्छु। 7 बजे आउने चाहिँ भ्लग। अनि यो भ्लगको लागि अब हामी अहिले एकछिनमा निस्किनु पनि सक्छौँ आज, ननिस्किनु सक्छौँ, जे पनि हुनसक्छ। अहिले निस्क्यो भने देखाइहाल्छु, नत्र एकचोटि भोलि भेट हुन्छ हाम्रो। ल तर अबको भ्लग चाहिँ एकचोटि यो माइकमा नै हामी ट्राई गर्छौँ, मोटो भ्लग कि कसो?
अहिले राइट हान्दाखेरि थाहा पाइन्छ।
एक राइडमा एउटा मात्रै कम्प्लिटली चार्ज गर्नु नि, एउटा मात्रै बोकेर जाउँ।
त्यही त नि, यो अघि एकछिन लगाएको हो नि त, यो त लगाएकै छैन, यसमा त हालेकै, यो यस्तो त दिएको छ अनि।
ए यसको चाहिँ अलिकति फेरि यो यहाँ पनि नराखौँ न त, अब यसको अलिकति यो यसलाई चाहिँ यहीँभित्र घुसारिदिउँ जस्तो लाग्यो मलाई अलिकति खासै यसको लेभल।
यो चाहिँ हामीले अनबक्सिङमा फेरि अब यसलाई लकबक्सिङ हान्ने।
ल अहिलेको लागि यति। ल रेन्जी सर केही भन्नु छ? कस्तो लाग्यो माइक भनिदेऊ ल।
माइक चाहिँ 5500 मगाउनु पऱ्यो
होइन बसेर गफ गर्दा त यो माइक नै बबालै रहेछ।
अहिले।
इन्टरभ्यू लिनु पऱ्यो एक दिन रेन्जी सरको यो माइकमा।
घोडा कुदाउँदाखेरि यसले दम तोड्छ कि मलाई फिक्स लाग्छ।
घोडामा चेक गरौँ न होला। ल ल अहिलेलाई यति नै। मेरो भ्लग चाहिँ फाइनल्ली पब्लिस भइसकेको छ र मेरो भ्युवर्सहरू यहाँ छ एकजना आइज त पनि राम्रो छ, खै यहाँ देखा नि त लु हेरेको चाहिँ। ल मेरो भ्युवर्सहरू चाहिँ यहीँ छ
हो नि फेरि
हो। यो चाहिँ आइफोन 12 को भ्युवर्स 14ले खिचेको छ हो। ल यो त हाम्रो पोको X5 होइन हो, 5 को।
होइन यो त
ल मैले चाहिँ भर्खर फेसबुकमा हालिरहेको छु, भर्खर सानो ट्रिम गरेर। अब मैले पनि एकचोटि यसो हेर्नुपर्ने हुन्छ, एकचोटि चेक गर्नुपर्ने हुन्छ के कस्तो भएको छ। ल सबैजनाले यसरी नै हेरिदिनु होला मेरो भ्लगहरू। रेन्जी सर दुई शब्द जाओस्।
दुई शब्द।
गुड हो, योमा चाहिँ ठिक छ। दिपक सर दुई शब्द जाओस् न छिटो, यस्तो दामी हेरेको छ ओइ। अहिले चाहिँ दिउँसोको आज चाहिँ दिउँसोको अनि 2:30 1:30 भइसकेको छ। अहिले चाहिँ म रुममा एक्लै छु र दिपक भाइ कोरियन क्लास कोरियन ल्याङ्ग्वेजको लागि फर्म भर्नु गइसकेको छ। रेन्जी बाबु चाहिँ बिहानदेखि निस्केको, टाढै गएको छ, कतै जुत्तै लगाएर गएको थियो, चप्पल लगाएर गएको भए त आइसक्थ्यो यति बेला, जुत्ता लगाएर गएको छ, टाढै गएको छ। र म अहिले अब यत्तिकै बसिरहेको छु, अब एडिट गर्नुपर्ने छ। एडिट चाहिँ फेरि योभन्दा अगाडिको भ्लग हो एडिट गरेको, पाँचौँ भ्लग चाहिँ अब अहिले एडिट गर्नुपर्ने हुन्छ। मैले चाहिँ खालि जहिले अब एउटा भ्लग आउनुभन्दा त्यो भ्लग आउनुभन्दा 3 दिन 2-3 दिनभित्र अगाडि नै खिचिसकेको हुन्छु त्यो भ्लगहरू। त्यो आएकोभन्दा 2-3 दिन अगाडिको हुन्छ त्यो। जति पनि घुमेको डुलेको कुराहरू, जे भएको कुराहरू, इन्सिडेन्टहरू सबै 2-3 दिन अगाडिको हुन्छ। त्यो रेगुलर डेली जुन दिन गऱ्यो त्यही दिन, त्यही भएर मैले रेगुलर डेली भ्लग पनि नहालेको। त्यस्तो भएर अब अलिक हुँदैन नि त, कहिले कहिले खिच्नु पनि भ्याइँदैन, खिचिँदैन पनि यत्तिकै, अनि कहिले कहिले अरूले केही समस्या पनि पर्छ, त्यही भएर 2-2 दिनमा नि हाल्ने गर्छु म भ्लग। अनि अब एडिट गर्नुपर्ने हुन्छ अलिअलि। अनि अरू कुरा सबै ठिकै छ। भरे केटाहरू आयो भने अब देखाउँछु म अलिअलि अब भ्लगमा। अब अहिले चाहिँ अब एडिट गर्नुपर्ने हुन्छ सबै कुरा सिधै। अहिलेको लागि अब यति भन्दै भरे केटाहरू आयो भने म तपाईँलाई देखाउँछु फेरि। हाम्रो मोटु सरकार चाहिँ रुममा आइपुगेर नि हामीले चाहिँ चटपटे बनाइसकेको छ दुईजनाले। अब हाम्रो चम्ची चाहिँ फेरि भोटेको पन्जा, भोटेको पन्जा छ आजको हाम्रो चम्चीमा। कोक ल्याइसकेको छ, चटपटे बनाइसकेको छ दुईजनाले। अब दुईजनाले खानुपर्ने हुन्छ। खाइसकेर मेरो भ्लग त्यो पनि एउटा योभन्दा अगाडिको भ्लग चाहिँ त्यहाँ अपलोड गर्दैछ अहिले। अनि एडिट गरिसकेर अहिले रेन्जी सर आइन्जेल चाहिँ एडिट गर्दै बसेँ। अनि रेन्जी सर म ठ्याक्कै दोकान जाँदै थिएँ सामान लिनु, रेन्जी सर आइपुग्नु भयो। अनि दुईजनाको लागि ल्याउनु चाहिँ खासमा दिपकको तिनजनाको लागि लिएको है, यो तिनजनाको लागि लिएको। दिपक सर अझै पनि आइपुग्नु भएको छैन, उसको चाहिँ अब फर्म भर्नु निस्केको, अहिले पनि आएको छैन। अब खाना खाँदै आइपुग्यो भने एउटा भोटेको चौका यहाँ रेडी छ चम्ची हुनुको लागि। अब दिपक सर आइपुग्नु भन्दा भने चाहिँ अब भोटेको पन्जाले मात्रै आएर सक्नुपर्ने हुन्छ। ल चटपटे आजको खाजामा।
चटपट चटपट।
त्यसपछि हामी झन्डा पार्क जानु पनि सकिन्छ होइन, त्यो चाहिँ हामी देखाउँदैनौँ किनभने हामीले त्यो अगाडिकै भ्लगमा देखाइसकेको छ।
यस
त्यही भएर अब हामी फेरि रिपिटेड गएको ठाउँमा चाहिँ फेरि फेरि बनाउँदैन। कस्तो छ भनिदियो।
गुड छ, हामी सिस्नरी जाँदैछौँ। गुड छ, हामी सिस्नरी जाँदैछौँ।
ओहो, यसै त्यो सस्पेन्समा राखेको छ नि सुरुमै भनिदिएको।
एकदम सरप्राइज दिने नि त।
ल रेनी सरले सुरु गरिसक्नुभयो, अब मैले पनि सुरु गर्नुपर्ने हुन्छ।
होइन, तिमी यो आधा बनाएपछि मात्रै सुरु गर।
ए यो आधी बनाएपछि मात्रै सुरु गर्नुपर्ने हुन्छ अरे मैले चाहिँ, तर त्यस्तो गर्नु हुँदैन। अहिलेको लागि म पनि त्यतातिर लागेँ। सुरुमा कोक खान्छु म चाहिँ। अब यता अहिले एकछिनमा के के हुन्छ हामी देखाउँदै जान्छौँ।
हल्का थपेको भए त अति हुने थियो।
हल्का के चाहिँ अमिलो, ए वाटर नथप्ने, धेरै वाटर।
वाटर थपेको
यति भए तपाईँलाई गिल्लो खानुहुन्छ नि सरले, ठिक्क भइसक्यो कि यतिको भए। पिरो चाहिँ अलिक हामीसँग खोर्सानी नभएर मैले चिल्ली पाउडर हालिदिरहेको थिएँ। कलर पनि राम्रो यता यता रेन्जीको कलर चेन्ज हानिदिइसक्यो, तर पनि मिठो छ, त्यही भएर रोक्नेको नै। मेरो पनि यता कलर चेन्ज भइसक्यो। यो चाहिँ बबाल लागिरहेछ। मेन खोर्सानी पनि हाल्नु त हाल्यो, तर चिल्ली पाउडर प्लस गर्दै थियो।
छवटा हाने होइन,
सोल्युसन चाहिँ यहाँ चाहिँ कोक चिल्ली पाउडर जस्तो रेड भइसक्यो, रेड फेस भइसक्यो हाम्रो रेन्जी सरको चाहिँ। भोटेको पन्जाले दम तोड्नु लाग्यो होइन, भोटेको चौकालाई काट्नुपर्ने हुन्छ अहिले एकछिनमा।
चौका।
फेरि यहाँ केही भइहाल्यो भने यहाँ स्ट्यान्ड बाईमा छ हाम्रो अर्को स्पन, यसलाई कट गर्न हाल्नुपर्ने हुन्छ। एकछिन मैले चाहिँ रेस्ट लिएको अहिले चिली पाउडरको एकदम पिरोले हानिरहेको छ क्या, पसिना यस्तोमा पुरै पसिनाहरू आइरहेको छ यतातिर। मोटु सरको खै?
मेरो छैन, मेरो छैन।
छैन। Welcome welcome हो। मोटु सर चाहिँ धेरै पिरो भएर भर्खर फ्रेस भइसक्यो फेरि। अब रिलोड हान्नुको लागि रेडी भएर आइसक्यो। ल पसिना फालो फालेन खोइ होला ल।
छैन।
मेरो चाहिँ धोएको छैन, मेरो चाहिँ पसिना अझै पनि छ। यतिको चाहिँ हान्नै पर्ने हुन्छ। यो नथप्ने किन?
अहिले भरे खानुपर्ने हुन्छ, अहिले भरे खानुपर्ने हुन्छ।
भरेलाई साँचेको?
यस।
ल भरेलाई साँचिरहेको छ त्यहाँनिर चाहिँ डेन्जी सरले। त्यो भरे अब चाख्छ, चाख्दै सकिन्छ होला होइन, तर मनले मानेन। थोरै लगाए जस्तो गर नि त, अब यसो देखाइदिउँ थोरै थपेर खाएको नि।
जस्तो गरौँ तर
ल भयो भयो, छोडिदियो साथी, भयो भयो भयो, धेरै नगर न।
बो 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 गरेर उता घोप्टाउँदैछ भने क्या
भयो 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 भयो
बोकिन्छ भन्दैछ नि अहिले।
ए भयो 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 भयो, तिमी लाएर खाऊ यार। ल अब यता फेरि हन्टिङमा लाग्नुपर्ने हुन्छ। अनसब्सक्राइब चाहिँ किन गरिसकेको छिन् यो त?
झुक्काएको हो नि त होइन, प्र्याङ्क हानेको
किन त यसले मलाई झुक्कायो।
हामी युट्युबमा के अरे बढेको छ छैन 74 75 74 75।
त्यसो नगर न, कि तेरो नखिचिदिनु पर्ने होइन मैले तर हिजोको भ्लगमा त आइसकिस् त अनि। काटेर फ्याँक्नु। अपलोड हानिसकेँ मैले, अब पब्लिस हान्नु मात्र रहेछ त, काट्नै मिल्दैन। अपलोड हान्दिनँ ल त्यसो भए। ल अब भन्नु फेरि तैँले हेरिस् भने अपलोड भयो, हेरिनस् भने भएन। हामी चाहिँ भोलि एउटा भ्युज घट्यो यो होइन, यसले धेरैजनालाई हेराउँछ जस्तो लागिरहेछ मलाई, धेरै भ्युज घट्छ जस्तो छ भोलि।
आइफोनको भ्युज घट्यो।
त्यही हो, यो आएको भिडियोमा चाहिँ भ्युज धेरै जाँदो रहेछ कि, यसलाई ल्याउनु चाहिँ पर्ने हो।
के गर्नु
एकचोटि भ्युजको लागि भने खोइ
एग्रिमेन्ट पेपर बनाउनु
राखिनु भयो रहेछ त्यसले पनि।
हगेको मुतेको सुतेको सब, हगेको मुतेको सुतेको सब।
अब हेर न फेरि ल
चस्मा लगाइदियो, चस्मा होइन, मास्क निकाल त।
ल आँखा चाहिँ छौ न, आँखा चाहिँ छौ ल।
केमिस्ट्री सरले भनेको बिर्स्यौ? मास्क लगाइदेऊ न, तिमी मास्क लगाएको हो, लास ढाकेको हो।
हो दिपक, यो चाहिँ फेरि बोल्दैन कि सुति गएको तैँले।
निदाइसक्यो के कसो, निदाइसक्यो के कसो।
एक शब्द बोल्यो रेन्जीले।
एक शब्द
गुड हो, यही बानी मनपर्छ मलाई। फेरि केही भन्यो? केही त बोल न थोरै।
केही थोरै।
खोइ एउटा थम्नेल खिचौँ न त।
थम्नेल गर्नुपर्छ, गर्नुपर्छ।
यताबाट थम्नेलमा, तर मैले अगाडिको भ्लगमा तिम्रो थम्नेल दामी हालिदिइसकेको छु, यसमा दिपकको सुतेको हालिदिनुपर्छ। कस्तो अरे? ल फाइनली अहिले चाहिँ म नितेशको रुममा आइसकेको छु। यसको रुममा यो चाहिँ छतमा छ अहिले, यहाँनिर उता उता के काम गर्दैछ, त्यही भएर म अहिले छतमा आएको छु। यसको होस्टेलको ब्यानर चाहिँ एक्टिभ बोइज होस्टेल हो, खासमा यहाँ छ, तर ब्यानर गइसक्यो रहेछ। लास्टै उकालो रहेछ, धेरै माथि रहेछ, थाकेँ नै म आउँदा आउँदा। अब यहाँबाट योसँग खै कता निस्किन्छ आज। सकिस्? सकिन, काम सक्न रहेछ केटाले। अब सकेपछि चाहिँ हुन्छ। यो चाहिँ नितेशको किचन होइन? किचन होइन त?
एकदम किचन।
ह्यान्डसम, ह्यान्डसम कता गएको? ह्यान्डसम यता भित्र छ? ह्यान्डसम, ओहो welcome छ ल।
Welcome.
ल ल पढाइ गर्दो रहेछ केटाले। ल फिजिक्सको छिटो छिटो ल।
पढेको पढेको
पढेको पढेको ल, इन्ट्रान्सको लागि ल।
एकदम।
ल ठिक छ, डिस्टर्ब गर्नु भएन पढ्ने मान्छेलाई। अब यता छ नि त हाम्रो फेरि एकदम कन्टेन्ट। रक्सी खाइस्? ल एकचोटि हाँस्दैन त, तँ हाँसेको साह्रै राम्रो लाग्यो मलाई। हाँस्न।
त्यत्रो भ्लग गरी हाँसिरहेको छु त।
त्यही त, तैँ मात्र हाँस्छस् यार, अरू कोही हाँस्दैन। फेरि आज अब झुल खुस्काउनु पर्ने हो नि त यो।
के? किन?
अलिक एकछिन अलिक मजाले स्पेस पुगेन नि त बस्नु।
किन? ए भइसक्यो रे।
यति गर्दा के भयो त नि, कति मजाले भइदिएर चाहिँ राम्रो भएन? खोइ तेरो आइफोन, आइफोनबाट बनाऊ नि त ल।
के?
आइफोन खोइ?
आइफोन छ।
आइफोन चाहिँ त्यहाँ रेडी हुँदैछ। कति भयो पर्सेन्ट देखा त?
75।
75 भयो, 70 भइसक्यो।
70।
ल अब यसपछि फेरि हामी आइफोनमा बनाउनु पर्ने हुन्छ।
के भन्छ?
एकदम हो।
ल, आज हामी कता जाने हो?
थाहा छैन।
त्यस त रोकेर त टन्नै होला।
छैन भाइ, मसँग त एक रुपियाँ छैन यार, म सकिसकेको पैसा।
कता जाने सुरुमा?
कता जाने नै थाहा छैन।
अब जानुपर्ने हुन्छ नि जता भने, निस्किएपछि अब जता भने पुगिहालिन्छ। पहिले मेन रुममा जानुपर्ने हुन्छ तर।
बट
मेरो रुम नभए चाहिँ कसरी जान्छ अरू?
उहाँ माथि यसले पक्कै सुन्दरी जलले लग्ने हो, म त जान्न भाइ।
सुन्दरी जल जाने होइन, माथि आज कहाँ सधैँ एउटै कुरा हालिरहेको छु त म भ्लगमा। माथितिर एउटा छ क्या ठाउँ।
कति 115 भ्युज पुगिसकेको छ, 122।
सब्सक्राइबर कति पुगेछ हेर्नु न।
150, 92।
र अहिले अब सब्सक्राइबर बढाउनुको लागि यहाँ ग्रुपमा हाल्दैछ अरे, कुन ग्रुपमा हो?
लुडो ग्रुपमा हाम्रो, लुडो ग्रुपमा हाम्रो।
अनि
लाइक सब्सक्राइब हानिदिउँ।
हो, सब्सक्राइब चाहिँ हान्नै पर्ने हुन्छ। गर्लफ्रेन्ड पत्ता लगाइसके।
सब्सक्राइब हानिदिउँ होइन।
कति बेलासम्म बोल्छ अरे भाइ?
12 बजीसम्म म ठ्याक्कै एक झन्डै 12:30 1 बजेर सुत्छु, त्यतिखेरसम्म मजाले बोलिरहनु हुन्छ
तिमीलाई सब्सक्राइब हानिदिऊ, 94 हुन्छ।
यो है
बिस्तारो गुनगुनाउँदै।
अरू पनि
अघि मैले थाहा पाइसकेँ नि त्यसको गर्लफ्रेन्ड, यसले बोलिसक्यो त, त्यहाँ देखाइसक्यो फोटो
को हो र?
हेर, मेरो भिडियो नै आउँछ।
फोटो फोटो।
दाइ भाइले प्रगति गर्नु पर्यो।
किन छैन भिडियो? हेर न, म छुइनँ।
यसले चाहिँ यहाँ सब्सक्राइबर बढाउँदैछ है, सब्सक्राइबर बढाउँदैछ यसले चाहिँ।
यसले चार्जै हुँदैन।
किन हुँदैन? तिमीले किन निकालेको?
5 सब्सक्राइब बढाउँछु भनिरहेको छ, हेर्छु म। अहिले 93 छ।
100 हौ, 96 भएर के गर्नु? 100 पुऱ्याइदेऊ।
100
तिमी त मलाई 4-5वटा आइडी चलाउँछौ त। तिमी त मलाई 4-5वटा आइडी चलाउँछौ त।
सब्सक्राइबर बढाउँदैछ है केटोले, अब पुरै 100 पुऱ्याउँछ अरे अहिले।
तिमी त 4-5वटा आइडी चलाउँछौ त।
हेरौँ है कति बेला पुग्छ, म पुगेपछि आउँछ है फेरि। 2 पुगिसकेको छ हाम्रो नितेश सरले एकजना साथीलाई भनेर 101 पुऱ्याएको थियो र हाम्रो भाइले +1
+3 दाइ, तिनवटाबाट गरेको छु।
अनि भयो, यहाँ आएर 20 भन्दा बेसी सब्सक्राइबर बढाइदिइसकेँ मैले अनि।
20 अरे 92देखि गर्न 10 10
अस्ति 7वटा आइडी, मेरो 7वटा आइडी खोइ त? मेरो 7वटा आइडी खोइ त? 7वटा आइडीमा मैले सब्सक्राइब हानिरहेको छु।
दाइलाई हिसाबै आउँदैन।
यो भाइ चाहिँ ह्याप्पी बर्थडे भन्ने मान्छे चाहिँ यही भयो फेरि जहिलेको कमेन्ट यता मेहनत गरिरहेको छ।
ह्याप्पी बर्थडे दाइ।
ल ल भाइ, ल ल भाइ, ल ल हो, ल ल जाउँ, म त लिएर आउँछु, जाउँ।
साँच्ची हो दाइ?
हो, साह्रै मथिरले खायो।
Thank
जाउँ न भाइ, मलाई छिटो लिएर आऊ न।
अहिले नै गइहाल्नु
अनि कहिले आउने?
जति बेला मन लाग्यो त्यति बेला जान्छ नि भाइ होइन।
कि अहिले नै जाउँ?
अब मैले चाहिँ अहिले नितेशको रुममा छु। यिनीहरूले चाहिँ दुईजनाले पुरा ड्याङका ड्याङ सब्सक्राइबर बढाएर 102 पुऱ्याइसक्यो है अहिले। नितेशले कति 93देखि स्टार्ट गरेको, भाइले र भाइले दुई तिनवटा बढायो, नितेशले ल यसले 20वटाको ल हकदारी गरेर मैले यसलाई दिएँ, किनभने यसले फोन पनि युज गर्नु दिएछ नि त मलाई भ्लग गर्नु।
मैले 20वटा बढाइसकेँ अस्ति।
नितेशले बढाएको हो,
यो चार्ज सकाइ सकाइ मैले भ्लग गर्न दिइरहेको छु।
त्यही त हो। 1K subscriber पुऱ्याउँदा पुऱ्याउँदैनस्?
त्यो त अब म त यसो 20-30वटा पो बढाइदिन्छु त्यो।
दाइ
20-30वटा बढाइ, दसैँमा गएर 20-30वटा मात्रै।
नभए हेरौँ 50वटा नि।
जहाँ जहाँ
तर यसले फेरि मेरो खुइकेको खुइकेको भिडियो हालेको छ, मलाई उडाउँछ। खुइकेको खुइकेको भिडियो हालेको छ, मलाई उडाउँछ। थाहा छैन मलाई घरमा आइदियो।
टिका लाउनु जान्छ जाँदैनस् दसैँमा? हो, जहाँ जहाँ टिका लाउँछस् नि हो,
म त होइन, त्यो भिडियो देखायो भने त काठमाडौँ घुम्छ मात्रै भन्थ्यो होला, म त सिधै गेट आउट।
दक्षिणा जहाँ जहाँ लिन्छस् त्यहाँ त्यहाँ सब्सक्राइब गर्नु लाउनु। अब चाहिँ यसले ज्यान देखा थम्बनेल हो, यो भेष निकाल त पुरै, भेष निकाल न, भेष निकाल न, ए ल्याङ नगर न ओइ।
ए कहाँ थम्बनेलमा हाल्छ यार?
भाइको एउटा थम्बनेल साँचो खिच्नुपर्ने हो, यहाँ बाहिर हाल्नुपर्ने हो।
ओहो दाइ,
खोइ एउटा थम्बनेलको लागि अलिक हात पनि बनाउन यसो अलिक च्यास।
के बनाउनु हात पढ्ने हो नि, पढ्ने हो नि।
गुड गुड। अब त हामी नितेश सरकोबाट निस्किसकेको छौँ, अगाडि हुनुहुँदैछ नितेश। ला चाबी मैले बिर्सेँ होला नि त माथि यार। चाबी पो हेर्नु पर्ने भयो त हौ। चाबी यहाँ बिर्सिनँ मैले। मेन कि नै बिर्सेपछि त नि गाह्रो भइहाल्यो नि ल। खोइ त हाम्रो नितेश काजी।
खै त माइक चाहिँ बोकेन त।
माइकको अलिकति कन्डिसन भएको छैन नि त, अब यो फोनमा सेट हुँदैन त्यो।
ए साँच्ची अस्ति अनबक्स गरेको माइक त होइन त तेरो?
त्यो 3.5 mm को छ अनि त्यसको अलिक काम लागेन नि त अहिले, त्यही भएर लिइसकेको लिन्छु, तर त्यो खासै आउला जस्तो छैन यो भ्लगमा।
किन लिइसकिस्?
अब एकैचोटि 5500को किन्नुपर्ने हुन्छ। ल यो मेरो बाइकमा म चाहिँ बसिसकेको छु, रेडी भइसकेको छु र मेरो बाइकको यो समस्या चाहिँ अझै सल्भ भएको छैन। यो यहाँ चाहिँ यसको पनि खासै काम आएको छैन, यसमा पनि स्ट्यान्डमा खासै राखेको छैन। अब यो चाहिँ अब कहिले निको हुन्छ थाहा छैन, त्यो अलिकति डर लागिरहेको छ। यहाँ चाहिँ म चाहिँ ल अहिले हामी लाग्छौँ, अब अहिले हामी मेरो रुमतिर लाग्नुपर्ने हुन्छ।
यो हाम्रो अर्को सर्टकट बाटो हो।
सर्टकट अरे, लङ कट डाटा।
ए त्यही मुला सर्टकट हुन्थ्यो मुला के
माथि वान वे हो नि त, फेरि टर्न के छ त 500 बक्सिस छ तसँग?
मेरो पैसा छैन मैले अहिले।
अनि छैन भन्दा अब के त अनि अब बाटो हिँड्नु परेको त।
भिखारी भइसक्यो म।
तर त पो ठिकै छ त, बाइक तेरो हो भरे मलाई नै परे भ्याप बनायो भन्दा नि।
तैँले झ्याप गर्दैन, त्यही लाइसेन्स बिल बुक त लाग्छ, अरू त के भन्नु र।
यहाँनिर चाहिँ अब यहाँबाट हो नि त मेन बाटो बबाल छ नि।
अनि त अनि माथिबाट त जानु मिल्छ त नि मुला।
माथि हो, त्यहाँबाट उकालो जानु मिल्छ। त्यो अहिले भर्खर हामी आएको त वान वे नै हो क्या, त्यहाँबाट उँभो जानु मिल्दैन।
त्यहाँबाट सिधै उता निस्किन्छ र म त्यस्तो थाहा छैन।
त्यो बाटो जानु मिल्दैन।
यहाँबाट जाममा फस्ने भयो।
अब फस्दैन, जाममा किन फस्छौ? हामी खोलै खोलै जाने हो क्या यहाँबाट।
यहाँबाट तल झर्ने।
खोलै खोला जाने हो क्या, त्यो बाटो जाने हुँदैन। खोलाको बाटो भनेको खोलाको बाटो हो, जाम फ्री हो क्या त्यो भनेको, जाम फ्री वे।
सेतो पुल।
सेतो पुलदेखि ठ्याक्कै उकालो रातो पुल, रातो पुलदेखि कालो पुल।
कालो पुलदेखि हरियो हरियो पुल।
हरियो पुल होइन, पहेँलो पुल।
सेतो पुल आयो।
पहेँलो पुलदेखि पिङ्क पुल, पिङ्क पुलदेखि फेरि माथि छ अर्को हरियो पुल। अलिअलि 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 पछाडि बाटो हिँड्नु परिरहेको छ कि यो जाममा परेको ठ्याक्कै काभ्रेमा है। यो चाहिँ अहिले जाम परेपछि देखाउँछौँ एकैचोटि हामी। अब अहिले चाहिँ हामी निस्किसकेको छ लिटल शङ्करमार्गतिर। यो बाटो चाहिँ ठ्याक्क चाहिँ जगदोल जाने अथवा उता सुन्दरीजल जाने बाटो दुईतिरै जान्छ, तलदेखि निस्किन्छ। आज चाहिँ हामी अर्कै ठाउँ जाँदैछौँ, तर त्यो ठाउँको नाम चाहिँ मलाई ठ्याक्कै थाहा भएन, त्यसको चाहिँ बोर्डै हेर्नुपर्छ क्या गएर। त्यहाँ पनि बवाल छ ठाउँ, भ्यू पनि दामी देखिन्छ त्यहाँनिर। त्यो चाहिँ अलिक तर त्यो शिवपुरी नेसनल पार्कको भाग पर्छ होला अलिअलि, नाम चाहिँ खोइ खाल्टै के छ समथिङ त्यस्तै के हो त्यो थाहै छैन मलाई नाम त थाहा त त्यति बेला चाहिँ पढ्दा चाहिँ थाहा थियो, अहिले थाहा छैन। प्रायः हामी शिवपुरी जङ्गलै भनेर जान्छ जाँदा चाहिँ, तर ठाउँको नाम अर्कै छ। त्यहाँनिर जानु लाग्यो, त्यहाँबाट नि भ्यू चाहिँ बवाल छ, हरियाली नै बवाल छ त्यहाँनिर। अहिले हरियाली भन्नाले घाँसकै हरियाली हो, त्यो अर्कै खालको अर्को हरियाली होइन, घाँसकै हरियाली हो।
अर्को हरियाली छैन।
अनि अब यो भ्लग चाहिँ लगभग अब हामीले अहिले जाँदा जाँदै नै सुनिन्छ, अरू सबै कुराहरू चाहिँ हामी अर्को भ्लगमा हाल्छ कि फेरि अब, किनभने त्यो सबै हाल्नु थाल्यो भने धेरै लामो हुन्छ क्या भ्लग, धेरै लामो हुन्छ, धेरै लामो हुन्छ।
अब अर्को भ्लगको लागि पर्खिँदै बस्नु होला तपाईँहरू।
त्यही भएर अब यो कहाँसम्म हुन्छ अब जाँदा जाँदै गर्नुपर्ने हुन्छ। यो चाहिँ मेडिकल कलेज आइपुग्यो ठ्याक्कै। अब यहाँदेखि चाहिँ अब तेर्दै तेर्दै गएर बाटो चाहिँ सुन्दरी जलको जाँदैन, हामी जगदोलको जान्छ। झन्डा पार्क जाने बाटो त्यो अगाडिको भ्लगमा जहाँ गएको थियो हामी यो पछि यो काठमाडौँ भ्यू हेर्नु हो त्यो ठाउँको बाटो जान्छ, तर त्यहीँ माथि नै पुग्नु पर्दैन, अलिकति तलतिरदेखि राइटपट्टि लाग्नुपर्ने हुन्छ यो चाहिँ। त्यही भएर सबैजनाले हेर्दै गर्नु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनु होला। अब सब्सक्राइब गर्नु भएको छ भने मात्र हेरिदिनु, मलाई त्यति भए पुग्छ, लाइक छोडिदिनुहोस्। अनि मेन कुरा भनेको अब कमेन्ट पनि छोडिदिनुहोस्, मैले थाहा पाउनु पऱ्यो कि कसले हेर्दैछ भनेर चाहिँ अब कमेन्ट छोड्नुभयो भने मलाई सजिलो हुन्छ नि त, कसले हेर्नुभयो भनेर। केही लेख्नु पर्दैन कमेन्टमा है, तपाईँलाई जे मन लाग्छ त्यही छोडिदिनुहोस्, अपशब्द नलेखिदेऊ केटाहरू, त्यति हो। अनि अरू कुरा भनेको त्यस्तै हो, इमोजी छोडिदियो भने म बुझिहाल्छु। तर त्यस्तै हो। अब अनि अरू भन्नुपर्ने कुरा एउटा के छुटिरहेछ भनेदेखि अब माइकको बारेमा अझै भन्नुपर्ने छ। माइकको बारेमा त्यो माइकको चाहिँ के भइरहेछ भने अब त्यसलाई चाहिँ अब 3.5 mmको भइसक्यो, त्यो मेरो फोनमा सेट हुन्छ, मेरैमा मात्र हुन्छ। अनि यो चाहिँ अहिले आइफोन छ मसँग, अनि त्यसको आइफोनबाट गरेको छ, त्यही भएर आइफोनमा चाहिँ त्यो बस्ने छैन, त्यही भएर हामीले माइकको युज गर्दैन। तर नर्मली त्यो माइकमा नि त्यस्तो राम्रो काम त गरेको छैन त्यसले, किनभने त्यो जाम अनुसारको काम मात्रै गर्ने रहेछ। त्यही भएर त्यसलाई चाहिँ हामीले अहिले ब्याकप्याक गरेरै राखिदिरहेको छौँ, त्यसलाई स्टोरमै राखिदिइराखेको, त्यसलाई नचलाएको अहिले। अब बिस्तारै अब अलिक पछि केही भइहाल्यो भने अब त्यसलाई चाहिँ अब युजमा पनि ल्याउनु सकिन्छ, तर बाइकमा अलिकति त्यस्तो इफेक्टिभ लागेन क्या मलाई। केही भन्नु त्यस दादा?
म त केही भन्दिनँ, म त यति भन्छु, लाइक सब्सक्राइब भनिदिनु, छिटो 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 पैसा कमाउन पाऊँ।
छिटो छिटो
यसले चाहिँ कुरो कट गर्छ होला यो भाग चाहिँ।
अह गर्दिनँ म, तैँले जे बोल्छस् नि सबै हाल्छु म। तैँले त आज नितेशले साँच्चै सब्सक्राइब गर्ने निकै बढाइदिएको छ नि हो।
त्यसो त अब नबोल्ने। तपाईँहरू पनि सब्सक्राइब गरेर सहयोग गर्न सक्नुहुन्छ हामीलाई।
हो मेन अहिले
जति सहयोग गर्नुहुन्छ हामी त्यति खतरा खतरा कन्टेन्ट लिएर आउने कोसिस गर्दैछौँ।
त्यही हो, ठ्याक्कै कपी पेस्ट मेरो पनि। म भन्दा नि यो पो भ्लगर बन्छ कि क्या हो?
बन्ने हुन्छ बिस्तारै परेर।
अब यस्तो म भ्लगर बन्छु सुरुमा, त्यसपछि म तँलाई सारा दिएर डेन्जर। ल साउट आउट दिने।
Vlogger number 2।
त्यसको भ्लगलाई नि प्लिज फलो गरिदिनु होला, मैले तल थम्बनेलमा राखिदिएको छु उसको लिङ्क त्यसमा गएर।
छिटो गर्दा यार, मेरो हात दुखिसक्यो।
ल ल यसको हात दुखिसकेको छ, अहिलेको लागि हामी यो भ्लग यहीँ इन्ड गर्दै यो हाम्रो छैटौँ भ्लगबाट नि हामी अहिले तपाईँहरूसँग बाई बाई भन्न चाहन्छौँ।
आउने चाहिँ छैन, आउँछ भने चाहिँ आउँछ, आउँदैन भने म अगाडि नै भनिदिइहाल्छु। तर झुक्काएर म त्यसरी आउँछ भनेर नआउने कारणले हुँदैन। तर अब केही टेक्निकल समस्याहरू भयो भने चाहिँ त्यसमा तपाईँहरूले पनि बुझिदिनुहुन्छ भन्ने मलाई लागेको छ। र यहाँबाट छुट्टिने बाटो यो चाहिँ गोकर्णेश्वर जङ्गलको टपमा हो। यहाँदेखि लेफ्ट गयो भने चाहिँ पुरै टर्निङ उकालो गयो भने जगदोल डाँडा पुग्यो, यहाँदेखि उता चाहिँ त्यो ठाउँ जानुपर्ने हुन्छ। ल, अहिलेको लागि यति भन्दै tata, bye bye, see you in next vlog.